नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले last chance for BBA admission भन्ने टपिकमा लिएर आएका छौँ भिडियो। र यो भिडियोमा चाहिँ हाम्रो के हुनेछ भन्दाखेरि सुरुमा त हामीले गभर्मेन्ट कलेजहरूमा कस्तो कस्तो कलेजहरूमा खाली छ होला, चान्सेसहरू मात्रै हो होइन भनेर कुरा गर्छौँ। अनि सेकेन्डमा चाहिँ हामीले प्राइभेट कलेजहरूमा कस्तो कस्तो कलेजहरूमा खाली छ भनेर कुरा गर्छौँ। अनि कस्तो कलेज चुज गर्ने त भनेर चाहिँ हामीले आजको यस भिडियोमा चाहिँ कुरा गर्छौँ। अनि लास्टमा चाहिँ हामीले हाम्रो कन्ट्याक्ट इन्फर्मेसन पनि दिएको छौँ। सो त्यहाँ कन्ट्याक्ट गरेर चाहिँ हामीसँग अब पर्सनली क्वेसन सोधेर कुन चाहिँ राम्रो छ भनेर हामीले सल्लाह सुझाव पनि दिन सक्छौँ है त। सो या त्यसको लागि चाहिँ हजुरहरूले भिडियो लास्टसम्म हेर्नु होला। अनि केही मन पर्यो मन परेन अथवा केही क्वेरी छ भने कमेन्ट गर्नु होला। र कमेन्ट गर्दा पनि केही अब रिप्लाई आएन भने चाहिँ हामीले चाहिँ डिएम गर्नु होला। हाम्रो ह्यान्डल चाहिँ लास्टमा राखेको छौँ हामीले, अनि डिस्क्रिप्सनमा पनि छ है त। सो या त्यति हो। अब केही ढिला नगरी let's get started with the video. Okay guys, अब रिसिम्याट दिइसक्नुभयो होला धेरैजना साथीहरूले होइन। अनि रिसिम्याट पछि अब कस्तो रह्यो रिसिम्याट यसो भनिदिनु होला हामीलाई कमेन्टमा होइन, कतिको आउँछ के छ, रिजल्ट भइसक्यो होला सायद, अनि के भयो कसो भयो भनेर भनिदिनु होला है त। So yeah that's your job to comment. अब हामी भिडियोमा अगाडि बढौँ है त। अगाडि बढ्दाखेरि हामीसँग छ गभर्मेन्ट कलेजेस होइन। अब गभर्मेन्ट कलेजेसको अवस्था के छ त भनेर बुझौँ है त। नर्मल्ली अब यतिखेरसम्म आइपुग्दाखेरि चाहिँ गभर्मेन्ट कलेजहरू चाहिँ अलमोस्ट सबै कलेज चाहिँ प्याक भइसकेको छ होइन। कुनै कुनै कलेज बाँकी होला, शङ्करदेव क्याम्पसमा पक्कै पनि बाँकी छैन। आज ओरिएन्टेसन छ, आज भनेको अब 7 नोभेम्बरको दिन आज ओरिएन्टेसन छ। सो या त्यहाँ पनि लगभग लगभग प्याक भइसक्यो, अनि त्यसको कुरा भइहाल्यो होइन त। सो त्यसपछि अब कुनै कुनै अरू क्याम्पसहरू एनसिसीहरूमा अनि सरस्वती मल्टिपल क्याम्पस अथवा यता पिपल्स क्याम्पस होइन, पद्मकन्या क्याम्पसहरूमा चाहिँ बाँकी छ भने चाहिँ you should try for the seat है त। गभर्मेन्ट कलेजमा नै ट्राई गर्नु होला भनेर भन्न चाहन्छु अझै पनि म होइन। गभर्मेन्ट कलेज चाहिँ तिमीहरूको जहिले पनि फर्स्ट प्रायोरिटी हुनुपर्छ, किन भन्दाखेरि अब खास मेन नै गभर्मेन्ट कलेज हो कि हामीले अब हुन्छ नि फी अनुसार हेर्दाखेरि अनि अरू सेवा सुविधा हेर्दाखेरि अनि अरू पनि थुप्रै कुरा क्वालिटीको कुरा हेर्दाखेरि होइन, सबै कुरा चाहिँ गभर्मेन्ट कलेजमा चाहिँ अलिकति राम्रो छ भन्ने कुरा छ है त। सो या अनि क्वालिटीको कुरा मैले केमा भनेँ भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा भनिनँ मैले, इन्फ्रास्ट्रक्चर चाहिँ प्राइभेटकै राम्रो हुन्छ जेनरली, तर टिचरहरूको क्वालिटी चाहिँ गभर्मेन्ट कलेजमा राम्रो हुन्छ है त। सो या त्यो भयो। सो अब हामीले हेरौँ प्राइभेट कलेजहरू होइन। अब प्राइभेट कलेजहरूमा चाहिँ के के हेर्नुपर्छ तिमीहरूले अथवा हुन्छ नि के छ कुराहरू भन्दाखेरि चाहिँ यसो एनालाइसिस गर्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर भइहाल्यो, मतलब त्यो बेन्च डेस्क क्लासरुममा प्रोजेक्टर अनि अरू अरू कुराहरू, सेवा सुविधा, लाइब्रेरीहरू अनि क्यान्टिन अनि प्ले एरिया, सबै कुरा त्यो एउटा इन्फ्रास्ट्रक्चर चाहिँ राम्रो छ प्राइभेट कलेजमा भन्ने कुरा छ है त। अनि त्यसपछि चाहिँ हाम्रो कोर्स कन्टेन्ट। कोर्स कन्टेन्ट भनेको चाहिँ अब कुन कुन कोर्स के के कोर्स पढाउने होइन, कुन सेमेस्टरमा कुन चाहिँ कोर्स पढाउने भन्ने कुरा भयो। तिनीहरू पनि प्राइभेट कलेज र गभर्मेन्ट कलेजको अलमोस्ट सेम नै हो, टियुको होइन, सबै सेम नै हुन्छ। अनि त्यसपछिको हाम्रो फी स्ट्रक्चर छ। फी स्ट्रक्चरमा चाहिँ के छ भन्दाखेरि प्राइभेट कलेजको अलिकति महँगो हुन्छ भनौँ न, अलिकति कति भन्दाखेरि अलमोस्ट 8 to 10 lakhs, अझै बढी 11 लाखसम्म पनि जान सक्छ 4 वर्ष पढ्दाखेरि। अनि अब अरू हिडन फिजहरू हुन्छ कि तिमीहरूले डिल गर्दाखेरि त तिमीहरूले अब 11 अथवा 10मा अथवा 9मा पनि डिल गर्न सक्छौ होइन कलेजहरूसँग, तर त्यसभित्र अब कलेजको फी, रेजिस्ट्रेसन फी अनि हरेक सेमेस्टरमा एक्जामको फी अनि टुर लान्छ होला टुरको, त्यो सबै कुरा गर्दाखेरि चाहिँ त्यो अझै बढ्छ कि। सो बुझ्यो नि, हिडन फीहरू धेरै हुन्छ। सो त्यो पनि ख्याल गरेर त्यो पनि सुरुमा सोधेर चाहिँ बल्ल एडमिसन गर्नु होला है त। सो त्यो भइहाल्यो, फी स्ट्रक्चरको कुरा भइहाल्यो होइन। अनि युनिभर्सिटी एफिलिएसनको कुरा छ है त। यो पनि एकदम इम्पोर्टेन्ट हो, किनकि हाम्रो टियु र पियु, पियु मतलब पोखरा युनिभर्सिटी, पिओयु भनौँ होइन, त्रिभुवन युनिभर्सिटी र पोखरा युनिभर्सिटी दुइटा अलिकति फेमस फेमस युनिभर्सिटीहरू छन् होइन। अब त्यहाँमध्ये टियुमा मात्रै छ गभर्मेन्ट कलेज भनेको, गभर्मेन्ट युनिभर्सिटी भएको भएर टियुको गभर्मेन्ट कलेजहरू छन् होइन, अनि प्राइभेट कलेजहरू पनि छन्। अनि त्यसपछि छ हाम्रो पोखरा युनिभर्सिटीको प्राइभेट कलेजेसहरू, तिनीहरू पनि राम्रो छन्। तिनीहरूको कोर्स कन्टेन्ट अलिकति छुट्टै हुन्छ, मतलब कन्टेन्ट त एउटै हुन्छ, त्यो भित्र पढाउने कुरा चाहिँ एउटै हो होइन, तर नाम मात्रै फरक हुन्छ कि। सपोज अब हाम्रो फाइनेन्सियल म्यानेजमेन्ट छ म्यानेजमेन्ट भनेर एउटा टपिक छ अरे टियुमा भने अब पिओयुमा त्यही टपिक चाहिँ अर्कै कुनै सेमेस्टरमा हुनसक्छ। हाम्रो फोर्थ सेममा छ भने उनीहरूको अब सिक्स सेममा हुनसक्छ होइन। त्यस्तै त्यस्तै मिक्स म्याक्स गरेर राखेको हुन्छ, बट कोर्स कन्टेन्ट चाहिँ उस्तै नै हो होइन त। अनि प्लस पिओयुको चाहिँ धेरै कलेजमा मैले पोखरा युनिभर्सिटीको धेरै कलेजमा देखेको चाहिँ त्यो एउटा के अरे हरेक सेमेस्टरमा चाहिँ एउटा टेक्निकल क्लास पनि हुन्छ क्या, टेक्निकल मतलब के अरे प्र्याक्टिकल क्लास के प्र्याक्टिकम भनेर राखेको हुँदो रहेछ होइन। सो तिनीहरू पनि हुँदो रहेछ। सो त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो पोखरा युनिभर्सिटीको बारेमा। सो त्यो पनि हेर्नु होला। अनि त्यो भइहाल्यो। अब प्राइभेट कलेजको कुरा भनेको यति नै हुन्। अनि त्यसपछि हाम्रो अब सबभन्दा मेन कुरा चाहिँ कस्तो कलेज चुज गर्ने त भनेर होइन। अब यतिखेरको टाइमको लागि कुरा गर्दा चाहिँ म पहिलाको अब सिम्याट दिनुभन्दा अगाडि नै अथवा सिम्याट दिइसकेपछि ठ्याक्कै को टाइम भएको भए चाहिँ मैले भन्ने कुरा चाहिँ अलिक अर्कै हुन्थ्यो, तर अब चाहिँ अलि अर्कै कुरा छ है। त्यतिखेर भएको भए म गभर्मेन्ट कलेज चुज गर अनि टियुकै हुन्छ नि अब कुनै एउटा रिनाउन्ड युनिभर्सिटी भनेको टियु नै भइहाल्यो नेपालको लागि, त्यसमा पनि अब सकेसम्म गभर्मेन्ट कलेजमा जान ट्राई गर होइन। फी स्ट्रक्चर वाइज अथवा सबै कुरा हेर्दाखेरि त्यहाँ चाहिँ राम्रो छ भनेर भन्थेँ भने अब यतिखेर चाहिँ गभर्मेन्ट कलेजहरू प्याक भइसकेको भएर अलिकति भन्ने कुरा चाहिँ अलिकति फरक हुन्छ है त। सो यो टाइमलाई कन्सिडर गरेर भनेको मैले, सो त्यही हो, बुझ्नु होला है त। सो इन्फ्रास्ट्रक्चर सबभन्दा सुरुमा अब तिमीहरूले 4 वर्ष बिताउनु पर्ने हुन्छ एउटै कलेजमा। अब यतिखेरसम्म कलेज चुज गरेको छैनौ भने चाहिँ तिमीहरूले अब इन्फ्रास्ट्रक्चर अलिकति कम्प्रोमाइज पनि गर्नुपर्ने हुनसक्छ होइन। तर त्यस्तो धेरै पनि कम्प्रोमाइज नगर्नु कि अब एउटा ठक्क एउटा घर मात्रै छ त्यति नै हो कलेज भनेर भन्ने कलेजहरू पनि देखाएको छु मैले। सो त्यस्तो कलेजमा चाहिँ नजानु, इन्फ्रास्ट्रक्चर पनि हेर्नु एकचोटि, कलेज भिजिट गर्नु अनि राम्ररी हेरेर बल्ल अलिकति हुन्छ नि डिसिजनमा जानु है त। त्यो एउटा मेरो सल्लाह सुझाव भयो। अब कोर्स कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ तिमीहरूलाई के छ भन्दाखेरि गभर्मेन्ट कलेज र प्राइभेट कलेजहरूको बारेमा छ। प्राइभेट कलेजमा चाहिँ अलिकति धेरै प्र्याक्टिकम भनेर प्र्याक्टिकल नलेज पनि राख्दै हुन्छ कि हरेक सेमेस्टरमा जेनरली राख्दै हुन्छ होइन। अनि त्योहरू चाहिँ अलिकति हेरेर गर्नु। गभर्मेन्ट कलेजमा हो भने तिमीहरूले के भन्न पाउँदैनौ होइन। अब त्यही हो, रिजिड पहिल्यैदेखि त्यही हुन्छ, त्यसमा फलो गर्छौ भने गर्छौ नत्र गर्दैनौ भने जस्तो कुरा हो। सो त्यसपछिको प्राइभेट कलेजहरूमा चाहिँ के के हुन्छ भनेर बुझ्न सक्छौ राम्ररी होइन। त्यो भइहाल्यो। अबको फोकस चाहिँ अलिकति प्राइभेटमै हुन्छ किनभने गभर्मेन्ट कलेजहरू धेरै जसो फिल भइसकेको छ, मैले अघि नै भनिसकेँ है त। सो त्यो भयो। अनि फी स्ट्रक्चरको कुरा छ है, सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ यो छ होइन। यो पनि कस्तो छ भन्दाखेरि मैले एक दुईवटा कलेजहरूको यसो बुझ्दाखेरि तिमीहरूले मलाई डिएम गर्न सक्छौ, म कलेजको नाम भन्दिनँ यहाँ होइन, कलेजको नाम भनेर कुनै कलेजलाई प्रचार प्रसार गर्नु छैन। तिमीहरूले मैले हेरेको अनुसार चाहिँ राम्रो लागेको कलेजहरू मसँग छ। सो त्यो अनुसार चाहिँ तिमीहरूले मलाई डिएम गर्न सक्छौ, अथवा मैले लास्टमा यसपछि हो यहाँ छ मेरो नम्बर पनि छ, अनि यो हाम्रो मास्टर दाजुको ऊ भइहाल्यो होइन, यसमा मेसेज गर्न सक्छौ। अनि नम्बरमा मेसेज गर्दाखेरि चाहिँ हेलो हाई भनेर नछोड, जस्ट तिम्रो के हो क्वेरी त्यो सबै लेख होइन एकैचोटि, अनि त्यसपछि म रिप्लाई गर्छु है त। सो त्यो भइहाल्यो। अनि यो माथिको पनि भइहाल्यो होइन, इन्स्टाग्राममा डिएम गरे नि हुन्छ, हामी दुवैतिर हेर्छौँ, त्यो भइहाल्यो। अनि त्यसपछि छ हाम्रो, हामी कहाँ थियौँ, फी स्ट्रक्चरमा थियौँ होइन। यहाँ के थियो भन्दाखेरि अब हामीले चुज गर्दाखेरि चाहिँ 8, 9, 10 लाखमा बिबिए गर्नु चाहिँ मेरो विचारमा चाहिँ it's not worth it जस्तो लाग्छ है, मेरो पर्सनल विचारमा है। पर्सनली भन्दाखेरि 8, 9 अथवा 10, 12 लाख पनि लिन्छन् के। सो त्यति लिएर बिबिए गर्नु is not worth it जस्तो लाग्छ मलाई। So try to opt for अलिकति चिपर अप्सन विथ अलिकति हुन्छ नि इन्फ्रास्ट्रक्चरमा अलिकति घट्ला, तर तिमीहरूको कोर्स कन्टेन्टमा चाहिँ नघटोस् होइन, कोर्स कन्टेन्ट चाहिँ उस्तै नै होस्। अनि टिचरहरू कस्तो हुनुहुन्छ भनेर हेर होइन। जेनरली के हुन्छ भन्दाखेरि गभर्मेन्ट कलेजमा पढाउने टिचरहरू हुन्छ नि, यो शङ्करदेवमा एनसिसीमाहरूमा पढाउने टिचरहरू नै प्राइभेटमा पनि पढाउनुहुन्छ कि। सो टिचरहरूको चाहिँ कमी त्यस्तो धेरै हुँदैन, मतलब त्यस्तो इनएक्सपिरियन्स टिचरहरू पनि हुँदैनन् प्राइभेट कलेजमा भन्न खोजेको है त। तैपनि एकचोटि हेर्नुपर्छ फ्याकल्टी मेम्बरहरू को को छन्, कतिको क्वालिफिकेसन छ, के के गरेको छन् भनेर हेर्नुपर्छ एकचोटि होइन। सो त्यो भइहाल्यो होइन। अनि फी स्ट्रक्चरको कुरा बुझ्दाखेरि चाहिँ तिमीहरूले अब हल्का सस्तोमा, सस्तो भनेको there are still के अरे colleges in Nepal Pokhara university अन्तर्गत रहेर होइन, जसले चाहिँ अराउन्ड शङ्करदेव क्याम्पसकै फीमा के लाइक शङ्करदेव क्याम्पसको फी कति छ, 4,75,000 जति भनौँ होइन, यसो जेनरली आकलन गर्दाखेरि 475 जतिमा तिमीहरूलाई प्राइभेट कलेजमा पनि पाउँछौ भने why not भने जस्तो छ कि एक दुईवटा कलेजहरू छ होइन। सो त्यस्तो कलेजहरूमा पनि तिमीहरूले अप्लाई गर्न सक्छौ। एकचोटि गएर बुझेर मात्रै अप्लाई गर्ने हो, सिधै मतलब पैसा बुझाइदिइहाल्ने होइन, राम्ररी रिसर्च गर्नु पऱ्यो होइन। सो त्यो कुरा भयो नि त। फी स्ट्रक्चरको कुरामा चाहिँ तिमीहरूले चुज गर्दाखेरि चाहिँ 8-10 लाखभन्दा पनि जस्ट गो फर सम हुन्छ नि 4-5 लाखभन्दा थोरैको रेन्जमा के, बुझ्यो नि, 5 लाख पनि नपर्ने खालको कलेजहरू छन्, त्यो पनि राम्रै कलेजहरू छन् होइन, राम्रै मेम्बर राम्रै टिचरहरूले पढाउनुहुन्छ। सो त्यस्तो कलेजहरू पनि भएको भएर चाहिँ try to go for that होइन। किन भन्दाखेरि तिमीहरूले खासमा लास्टमा पढ्ने त आफै हो होइन, पढ्ने आफै हो, अनि इन्फ्रास्ट्रक्चर भनेको त युज गर्ने मात्रै हो, प्लस त्यो कलेजको नाम मात्रै ठुलो हुन्छ कि। सो त्यो भएको भएर चाहिँ अलिकति अलिअलि गडबडी हुनसक्छ। सो त्यही भएर चाहिँ फी स्ट्रक्चरमा चाहिँ अलिकति हेर्नु, 5 लाखभन्दा अन्डरको कलेजहरू पनि छन्, अनि हामीले नै मतलब बुझेका कलेजहरू पनि छन्। सो डिएम गर्दा नि भयो होइन त। सो यो चाहिँ एकचोटि हेर्नु पऱ्यो, किनकि यो सबभन्दा मेन हो, अनि फी पैसा बुझाउनै पऱ्यो, अनि पछि गएर गाह्रो पर्छ होइन, हिडन फिजहरू धेरै लिन्छ होइन। पहिला सुरुमा के अरे म 8 लाखमै गरिदिन्छु भनेकोहरूले पनि पछि हिडन फी लिँदा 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 10 लाखसम्म नै पुगेको सुनेको छौँ हामीले नै होइन। सो त्यो भएको भएर अलिकति सोचेर सम्झेर मात्रै डिसिजन लिनु होला है त। यसमा चाहिँ यो चाहिँ अलिकति सबभन्दा मेन भयो है त, यो र यो है त। अनि त्यसपछि छ हाम्रो युनिभर्सिटी एफिलिएसन, यसले खासै फरक पार्दैन। सिम्पली भन्दाखेरि टियुको कलेजहरू प्राइभेट कलेजहरू अलिकति महँगो छ जेनरली होइन, टियुको प्राइभेट कलेजहरू चाहिँ अलिकति पियुको भन्दा महँगो छ, तर पियुकै पनि टप कलेज अब एस हेर्ने हो भने यसको पनि लगभग लगभग 9 लाख जति छ होइन, तर यसको इन्फ्रास्ट्रक्चर एकदमै खतरा छ होइन, त्यो पनि छ नि त, त्यहाँ एउटा एस्पेक्ट छ होइन। सो त्यो हो। अनि पिओयुमै पनि सेम कोर्स कन्टेन्टमा राम्रो उसमा राम्रो के अरे टिचरहरूलाई राखेर अन्डर 5 लाख गर्ने पनि छन् कलेजहरू होइन त। सो धेरै धेरै जसो कलेजहरू छन्, टियुको त भन्नै परेन हामीले होइन, तिमीहरूलाई नै थाहा होला, मार्केटमा नै थाहा छ सबैलाई होइन। सो त्यसको कुरा त भन्नै परेन, जस्ट पिओयुमा पनि छ है अप्सन, तिमीहरूले मतलब त्यस्तो नेग्लेक्टै गर्नु पर्दैन, you can consider is as option भनेर राख्न सक्छौ है त। सो या त्यही भयो, कलेज चुज गर्ने चाहिँ अलिकति राम्ररी गर्नु होला होइन। सो या यति भयो। अनि कन्ट्याक्ट अस भनेर हामीले हाम्रो ऊ दिएको छौँ, के अरे इन्स्टाको ह्यान्डल दिएको छौँ, अनि यो वाट्सएप नम्बर चाहिँ यो चाहिँ मेरै हो। सो या मेसेज गर्न सक्नुहुन्छ, तर त्यो ऱ्यान्डमली मेसेज नगर्नु होला, just be precise with the messages है त। मतलब जे हो त्यही नै गर्नु होला, ठ्याक्कै टु the point भएर गर्नु होला होइन। के जो जान्न मन लागेको छ त्यही नै कुरा ठ्याक्कै सोध्यो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ, अनि हजुरहरूको पनि टाइम बच्छ होइन त। सो या त्यही नै हो। अब कलेज अब चुज गर्ने कलेजहरू चाहिँ अलिकति राम्ररी चुज गर्नुपर्छ, तिमीहरूलाई मिसलिडिङ कुराहरू गरेर चाहिँ हुन्छ नि झुक्क्याउन सक्छन्, अथवा एकचोटि एडमिसन भइसकेपछि फेरि बाहिर निस्किन गाह्रो छ नि त, किनकि एडमिसन फी भनेरै 50,000 जति तिर्नुपर्छ भनेपछि त्यो अलिकति सोच्नुपर्ने कुरा हो नि त। सो त्यो सोचेर चाहिँ डिसिजन लिनु होला। अनि केही हेल्प चाहियो भने म सँगै छु होइन। सो हाम्रो टिम पनि छँदैछ, टिमको लागि चाहिँ हाम्रो यो इन्स्टाको ह्यान्डलमा गर्नु होला होइन। सो या त्यही नै हो। So I hope you guys were benefited, अलिकति केही हेल्प भयो होला यो भिडियोबाट भन्ने आशा गर्दछु। अनि yeah see you in next video, bye bye guys.